ल साथीहरू, बेलुकीको समय है यस्तो छ। घाम लागेको छ टन्टलापुर। यसो बकलातिर जाँदैछु है। अलिक अँध्यारो आइरहेको छ साथीहरू। यस्तो छ माहौल, घाम लागेको छ टन्टलापुर, हावा चलेको छ हेर्नुहोस् खाडीमा। गर्मी बढ्यो, हेरौँ न हावा चलेको कस्तो छ, हावाले उडाउला जस्तो छ हौ। ल एकछिन त्यहाँ दोकानतिर जानु पऱ्यो भनेको। आम्मामा, ल हेर्नु त मान्छेहरू कामबाट आउँछन्, हावा चलेको छ, धुलो है, धुलो मैलो कति हो कति। यहाँनिर सिमी लह लह छ अझै पनि हेर्नुहोस्, खतरा छ। ल हेर्नु, यो गाडी आएछ, ठुलो गाडी, लेबर बोकेर आएको होला हेर्नु है। यताबाट मान्छेहरू टनाटन आउँदैछन् नि, यी कामबाट आएको मान्छेहरू। ल हेर्नु है, यहाँनिर बिरुवा रोप्दै रहेछ। म चाहिँ अब यहाँनिरबाट जाँदैछु बकालातिर। गर्मीको हावाको पनि कुरा नगर्नु हेर्नु है, कति हो कति गाह्रो छ है साथीहरू, हावा हुरीले गर्दाखेरि है। त्यहाँ पर छ दोकान चाहिँ है, त्यो दोकान जानु छ, सानो काम छ, धेरै ठुलो छैन है। मान्छेहरूको यहाँनिर आउने जाने एकदमै छ। जाँदैछु यहाँदेखि छिर्दै छिर्दै है, दोकान गएर आउनुपर्ने छ होइन। यताको अवस्था यस्तो छ स्थिति है, मान्छेहरू कामबाट टनाटन आउँदैछन्। म पनि काममा जानुपर्ने बेलुका होइन, बेला भइगएको छैन, त्यसले गर्दाखेरि जाँदैछु त्यतातिर। भिडियो यसो हेरेर लाइक कमेन्ट गर्नु होला है। मान्छेहरू टनाटन आउने जाने भइरहेछ है। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है। म चाहिँ बकाला पुग्न लागेको छु दोकान है, त्यहाँबाट एउटा सानो सामान लिएर फर्केँ। ल सामान लिएर चाहिँ आएँ साथीहरू है, सानो सामान टक्कसँगले। गर्मीमा के चाहियो भन्दा त दही, दही चाहियो हेर्नु गर्मीमा है। अबको बेला भनेको त एकदम चिसो खाने बेला आयो होइन, त्यसले गर्दाखेरि दही लिएर आएको दोकानबाट। हेर्नुहोस् है, हावा काहीँ नभएको लागेको रहेछ, भर्खरै बाहिर निस्किएको। अनि चाहिँ नि माहौल देखाउँदै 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 दोकान गएर फर्केर आएँ। अब फेरि कोठातिर जान्छु, कोठामा गएर चाहिँ नि नास्ता सास्ता गरेर खाना खाएर हेर्नु नि यो के मजाले यहाँनिर ट्याक्कसँगले यस्तो खडेरीमा पनि मजाले पानी लगाएर बनाएको छ साग। यतातिर यस्तो छ है। फेरि खिच्दै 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 म जाँदैछु कोठैतिर है। घाम लागेको छ अहिले 4 बजीको पछिको अवस्था है। गर्मी छ, हावा छ है, हावा हुरी बतास। हाम्रो नेपालमा चैत वैशाखमा खडेरी कस्तो हुन्छ भन्दै त्यस्तै छ है साथीहरू। धुलो उडेको छ, हावा छ, घाम छ। हेर्नुहोस् टन्टलापुर। खिच्दै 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 जाँदैछु। भिडियो कन्टेन्ट केही छैन है, हावा यति चलेको छ नि, आवाज पनि खरखर आइरहेको छ भिडियोमा पनि सायद है। यस्तो छ बिजोग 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 अवस्था छ है। भिडियो त बनाउनै पऱ्यो जेने तेने जसरी भए पनि होइन। त्यसले गर्दाखेरि भिडियो खिच्नको लागि पनि हावा पानी सबै सहेर म चाहिँ हिँड्दैछु। हेर्नु हेर्नु अलिक अँध्यारो के अरे है। हावाले हेर्नु त बिरुवा कसरी कसरी उडाउन खोजिरहेको छ पुरै है। एकदम हावा छ, मस्त हावा छ। त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रो छ अवस्था। यतातिर कामहरू गर्दैछन् पार्टीहरू है, ड्युटी सकिएको छैन यिनीहरूको। म चाहिँ क्यामेरा बोकेर दौडिरहेको छु, हेर्नुहोस् है। 8 मिनट त पुर्याउनु पऱ्यो नि जसरी भए पनि, घुम्दै फिर्दै होइन, भिडियो गर्नु पऱ्यो। त्यसले गर्दाखेरि जाँदैछु साथीहरू है, भिडियो खिच्दै खिच्दै। कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, एकदमै जटिल जटिल समय आउँदैछ खाडीमा है। त्यसले गर्दाखेरि यतापट्टि यस्तो छ है, यस्तो छ है। म यतैपट्टिबाट फेरि घुमेर कोठैतिर जाँदैछु। त्यहाँको माहौलहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै है। अब जस्तो जस्तो भए पनि गर्नै पर्यो है। भिडियो हेरेर एकदमै जगिङ चल्दैछ, जगिङ मेरो है। दिएर चाहिँ यसो कमेन्ट गर्नुहोला। यहाँनिर डेलिभरी कम्पनीको गाडीहरू छन् दौडिराखेका, बसिरहेका छन्। त्यही छ अवस्था। जहाँ जस्तो अवस्थामा भए पनि खुसी रहनु पर्यो है। समय परिस्थिति अनुसार चल्नु पर्यो। यस्तै छ साथीहरू है। त्यसले गर्दाखेरि अब कोठैतिर जान्छु म, हेर्नुहोस् है। कोठातिर गएर एक गाँस खाना खाएर अनि ड्युटीतिर जाने, बेलुका नाइट ड्युटी है हल्का गरियो भयो। अब बेलुका काममा जानु छ। सक्दो लाइक कमेन्ट गर्नु होला भिडियो हेरेर होइन। यस्तै छ माहौल भन्दै म चाहिँ आजको मेरो भिडियो चाहिँ यही अन्त्य गर्छु है। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू है भन्दै आजलाई बाई बाई है त।